एउटा विकट क्षेत्र हो। पूर्वपट्टि रतुवा नदी, पश्चिम बक्रा नदी अनि हामी बाढी पहिरोले घेरिएको ठाउँमा बसोबास गर्ने मानिसहरू हौँ। यसलाई अरू 10 महिना हामीले जतिसुकै सिगार पेटार गरे पनि 2 महिनाको एउटा बाढी पहिरोले धेरै उदास बनाएको यो नगरपालिका हो। अहिलेसम्म पनि व्यवस्थित हुन सकिएको छैन। अलिकति पानी आए पनि बनाएका बाटाहरू सबै जान्छन्, बनाएका कलभर्टको छेउ भत्काएर फेरि पुर्नुपर्ने अवस्था आउँछ र बाटाका ट्र्याकहरू पनि सबै कोरिएर जनताको चाहिँ घर दैलोको पहुँचमा पनि पुर्याइ नसकेको अवस्था। र त्यसमा फेरि एउटा विडम्बना के हो भने समय अति बलवान छ, हामीलाई समयले पर्खिराखेको छैन। अब 13-14 महिना मात्रै हाम्रो कार्यकालको प्रगति, उन्नति, अधोगति जे भए पनि पार गर्नुपर्ने समय हामीसँग थोरै छ। यो थोरै समयलाई पनि हामीले यो एक वर्ष भए पनि म यही मञ्चबाट पनि भन्न चाहन्छु, मेयर साहेबलाई म अनुरोध गर्न चाहन्छु, हामीले छोडेर जाँदाखेरि धेरै कुराहरू एउटा नर्सरीको रूपमा र एउटा अनमोल बिरुवा उम्रिने खालको व्यवहार हामीले सिर्जना गरेर छोड्नुपर्छ भन्ने खालको सोच मैले पहिलेदेखि भने, अहिले पनि भनिरहन्छु र हामी त्यतापट्टि लागौँ भन्न पनि म चाहन्छु। र यो आजको यो कार्यक्रम अत्यन्तै फलदायी, एकजना अहिलेको एउटा कम्पिटिसनको जमानामा पनि समितिमा रहेर म पनि काम गर्छु भन्ने खालको एउटा वातावरण तछाड मछाडको कुरो नल्याइकन निर्विरोध ढङ्गले जसरी यो समिति बनाउन यो आयोजक कमिटी सफल भयो, यसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समाजका सबै व्यक्तित्वहरू यो समितिमा रहेर काम गर्न नसक्ने खालको कोही हुनुहुन्न, तर अर्काप्रति पनि विश्वास गरेको चाहिँ कुरा यसले प्रमाणित गर्छ। र तपाईँहरूको एकजुट भएर गर्ने तपाईँहरूको यो कार्यकाल, यो सञ्चालक समिति अझै कौशल कुशलताका साथ अघि बढोस्। यो समितिको अध्यक्ष पूर्व हुनुहुन्थ्यो, अहिले फेरि नवनिर्वाचित हुनुभएको छ। उहाँले आफ्नो यो कार्यकालमा धेरै कुराहरूको अनुभव बटुल्नु भएको छ। कहाँ गएर सहायता माग्ने र क्याम्पस कसरी चलाउने भन्ने खालको कुरो 5 वर्ष 3 वर्षको कार्यकालमा उहाँले प्रारम्भिक ज्ञान हासिल गर्नुभएको छ। इतिहास जोडेर आएको छ उहाँको परिवारबाट। अघि नै पनि उहाँको स्वर्गीय पिता ख्यामनाथ भट्टराईको नाम जोडिरहेको छ र हामी पहाडमा एउटै गाउँठाउँमा बसोबास गरेर यहाँ आउँदा पनि भाग्यवश हामी एउटै गाउँ विकास गाउँ पञ्चायत लगायत अहिले नगरपालिकामा छौँ र उहाँकै एउटा परम्परागत आफ्नो परिवारको चाहिँ काम कर्तव्यलाई शिरोधार्य गरेर अब निर्वाचित यो समितिको अध्यक्षले आफ्नो मातहतमा रहेका सम्पूर्ण सदस्यहरूलाई कार्यकौशलताका साथ, इमान्दारी साथ, नरम र धैर्य शैली अपनाएर अगाडि बढाउनुहुनेछ। र यो सौठा बहुमुखी क्याम्पस हामी आफैमा भाग्यमानी हौँ। मलाई पहिला पहिला लाग्थ्यो अरूका छोराछोरीहरूले धेरै अगाडिको कुरा हो, स्कुल जाँदा हाम्रा चाहिँ किन नजाने, हामी किन भएनौँ भन्ने खालको एउटा मलाई एउटा पटमूर्ख ज्ञान आउँथ्यो। त्यो ज्ञानलाई आफै मैले यो समाजमा भिजेर बुझ्दाखेरि कुनै पनि सेवामा अवतरण हुँदाखेरि शिक्षाको अति नै आवश्यक पर्छ र शिक्षा चाहिँदो रहेछ, पढेर पास हुनुपर्दो रहेछ भन्ने खालका ज्ञानहरू ममा पनि प्राप्त हुँदै गए र म अहिले त्यस कुरामा अत्यन्त विश्वास र निपुणता राख्ने एकजना म पनि हो। र यो विद्याको ज्योति यो सौठाको चाहिँ विशेष गरी यो एरीफेरीको सबभन्दा ठुलो महत्त्वको कुरा हो र यही नगरपालिका भित्रका मात्रै उत्तीर्ण विद्यार्थीहरूले यो क्याम्पसको आवश्यकता परेर त्योभन्दा तल्लो लेभलमा पास गरेर आउने विद्यार्थीहरूले विश्वास गरेर अझै अगाडि बढ्न सक्ने खालको कदम चाहिँ यही समितिले नै उठाउनु पर्नेछ भन्ने आशा भरोसाका साथ मैले देखेका कुराहरू एउटै कुरा चाहिँ धेरै जनाले दोहोऱ्याइरहन पनि त्यो अपाच्य हुन सक्छ। त्यसैले तन मन वचनले यो क्याम्पसलाई अगाडि लैजाने काम गरौँ। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, समाजका दानदाता हरेक क्षेत्रबाट दान गर्ने दानदाता, सहयोग गर्ने सहयोगदाता अनि सपोर्ट गरेर वचनले भए पनि सपोर्ट गर्ने सपोर्टदाताहरूको सपोर्ट मिलेकै छ, मिलिरहनेछ। र रतुवामाई नगरपालिकाले सोचे भन्दा बढी सहयोग गर्नुपर्छ भन्ने आग्रहका साथ यहाँहरू सबैलाई त्यो सञ्चालक समितिले देखाएको कार्यकौशलतालाई रतुवामाई नगरपालिकाले जे जति गरेको सहयोग हो त्यसलाई थोरै र झिनो नठानिकन अब पनि अपेक्षाको चाहिँ एउटा कुरालाई अगाडि बढाएर लैजाओस् र यो क्याम्पस अगाडि बढ्नुपर्छ। यो क्याम्पसले मोरङ जिल्लाको पूर्वको चाहिँ एउटा विकट नगरपालिका, मैले अगाडि पनि भनिसकेँ, यो ठाउँमा यो क्याम्पस एउटा गहनाको रूपमा तयार भएको छ। यसलाई सिँगार पेटार गरेर लैजाने स्थानीय सरकार र रतुवामाई नगरपालिकाको अहम भूमिका रहनेछ भन्ने खालको कुरा पनि म यहाँहरूमाथि राख्दै त्यो गर्नुपर्छ भन्ने प्रतिबद्धता पनि म यहाँहरूमाथि राख्दै उपस्थित सम्पूर्ण जनसमुदायलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।